आशाहीन संसारमा आशाको सन्देश। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। आज हामी एउटा गहिरो तर अत्यन्तै आवश्यक विषयमा विचार गर्नेछौँ, आशाहीन संसारमा आशाको सन्देश। आजको संसार हेर्दा के देखिन्छ? युद्ध, रोग, बेरोजगारी, टुटेका परिवार, निराश युवा युवती, डर र चिन्ताले भरिएको जीवन। मानिससँग सबै छ तर आशा छैन। प्रिय मित्र, आशा नभएका जस्तै गरी शोक नगर पहिलो थेसलोनिकी 4:13 प्रभुको वचनले भन्दछ। के क्रिस्चियन जीवन पनि निराशले भरिएको छ? हो, तर हामी आशाहीन होइनौँ। संसार किन आशाहीन छ? कारणहरू म तपाईलाई बताउँदछु। परमेश्वरबाट टाढा जीवन, पापले ल्याएको परिणाम, झुटो आशामा भरोसा, आत्मिक खालीपन। मोबाइल सोच्नुहोस्, सबै एप छ, इन्टरनेट छ, तर ब्याट्री सकियो भने फोन के हुन्छ? फोन जस्तै मानिस पनि सबै छ तर परमेश्वर बिना पावर छैन। मेरो प्रजा ज्ञानको अभावले नष्ट हुन्छ, होशे 4:6। मानिसले खोज्ने झुटो आशा। मानिस आशा खोज्छन् तर गलत ठाउँमा, जस्तै झुटका आशाका स्रोतहरू पैसा, पद, नाता सम्बन्ध, नशा, सफलता। यदि डुबिरहेको मानिसले पानीमाथि तैरिरहेको काठ होइन ढुङ्गा समात्यो भने के हुन्छ? झन डुब्छ। झुटो आशाले झन गहिरो डुबाउँछ। प्रिय मित्र, कसैको भरोसा धनमा छ तर हामी परमप्रभुको नाउँमा भरोसा गर्दछौँ। आमेन। भजन संग्रह 20:7। जब संसार अन्धकारमा थियो, परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। यूहन्ना 3 अध्यायको 16 पद। क्रुसको अर्थ प्रिय मित्र, दोषीका लागि निर्दोष मर्नुभयो, पापीका लागि उद्धार, आशाहीनका लागि आशा। मरेको जस्तो देखिने बिउ माटोभित्र गाडिन्छ तर समय आएपछि नयाँ जीवन टुसाउँछ। येशूको मृत्यु अन्त्य होइन प्रिय मित्र, पुनरुत्थान आशाको सुरुवात हो। येशू ख्रीष्ट निराशाको अन्त्य। रोमी 15:13 भन्दछ, आशाको परमेश्वरले विश्वासमा तिमीहरूलाई आनन्द र शान्तिले भरिदेऊन्। टुटेको मन जोड्नुहुन्छ येशू ख्रीष्टले, पाप क्षमा गर्नुहुन्छ येशू ख्रीष्टले, नयाँ जीवन दिनुहुन्छ प्रभु येशू ख्रीष्टले। आकाशमा उडिसकेको चङ्गा डोरी चुन्ट्यो भने खस्छ, हैन? डोरी छुट्यो भने के हुन्छ? खस्छ भुइँमा। तर डोरी समाति रह्यो भने आकाशमै उडिरहन्छन्। येशू नै हाम्रो डोरी हुनुहुन्छन्। आज हामी कसरी यो आशामा बाँच्ने त प्रिय मित्र? येशूमा भरोसा राख्ने, वचनमा जडा गाड्ने, अरूलाई पनि आशा बाँड्ने। मत्ती 5:14 प्रभुले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ, हामी संसारका ज्योति हौ। आमेन। प्रिय मित्र, यदि आज तपाई निराश हुनुहुन्छ भने येशू अझै पनि आशा हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू ख्रीष्ट, म मेरो आशा तपाईमा राख्छु, मेरो निराशा हटाइदिनुहोस् र मलाई नयाँ जीवन दिनुहोस्। आमेन।